त्यो दिन सम्झिँदा नि कस्तो कस्तो लागेर आउँछ। कक्षा 8 को कुरा थियो सायद त्यो। स्कुलबाट फर्किने क्रममा पहिलोपल्ट मैले त्यो दिन चुरोट सेवन गरेँ। अरू कोही थिएन मलाई चुरोट खान सिकाउने, मेरो मिल्ने साथी पण्डित यादव। पण्डित यादवको कुरा गर्नुपर्दा यादव परिवारको, जमिनदार परिवारको छोरो, एक्लो छोरो यादव पण्डित बिन्दास थियो। सबै कुरामा अब्बल, सबै कुरामा अगाडि, सिवाय पढाइ। दुई दुईवटा ट्युसन टिचर राखिदिनु भएको थियो पण्डितको बाले पण्डितलाई, म्याथ र साइन्सको। बुवाको छोरालाई डक्टर बनाउने चाहना थियो ठुलो, तर खासै पण्डित पढाइमा मन गर्दैन थियो। बाँकी कुरामा सबै कुरामा एकदम अब्बल, नम्बर 1। कसैसँग डराउँदैन पनि थियो, एकदम अचम्मको थियो बानी, निडर, सबै कुरामा अगाडि एकदम। सिवाय एउटा कुरा, क्षमा भनेपछि चाहिँ अलिकति उसको कमजोरी थियो। विशेष गरी एकजना केटी थिए शिवानी थारू, ऊ भनेपछि चाहिँ एकदम डराउँथ्यो, सायद माया गर्थ्यो मेरो विचारमा। एक दिन सरस्वती पूजाको दिन थियो सायद, सरस्वती पूजाको दिन थियो। यसो मौका मिलाएर मैले नि शिवानीलाई जोस पण्डितको मायाको बारेमा केही भनौँ भन्ने लाग्यो। गएँ शिवानीकोमा। त्यति डर मलाई लागेन होइन, अब आफूले माया गरे पो डर हुन्थ्यो होइन, साथीले अब केही भएन। मैले भने, शिवानी सुन न, पण्डितको पर्सि ह्याप्पी बर्थडे छ होइन, एउटा मलाई गिफ्ट दिन मन लागेको थियो, त्यो तिम्रो यसो हेल्प लिउँ कि भनेर मैले यसरी भने शिवानीलाई। शिवानीले भने, भन न के गर्न सक्छु मैले, भन। मैले भने कि केही गर्नु पर्दैन, तिमीले I love you भने हुन्छ, माया गर्छ पण्डितले तिमीलाई। यति मात्रै भनेको थिएँ, चप्पल बर्सिन थाल्यो म माथि। सायद त्यो बर्थडे पण्डितको सबैभन्दा खराब बर्थडे थियो। त्यो दिनदेखि पण्डितको चुरोटको यात्रा पनि च्याप्टर क्लोज भयो अनि सुरु भयो नयाँ यात्रा, गाजाको यात्रा। धेरै दिन त म चुरोटमै टिकेँ होइन, यो गाजामा चाहिँ गइहाल्दिनँ भन्ने मेरो सोच थियो। तर पण्डितको सङ्गत होइन, कति दिनसम्म चाहिँ अब हुन्छ नि लामो जस्तो चुरोटमा टिकिरहन्थेँ र म पनि, मेरो पनि सुरु भयो यात्रा। जय शम्भो।
जे शम्भो शिवजी धरतीमा आएको छौ धेरै पछि, ध्यान दिएर पुरा सोच्दै गहिरो कुरा सोची हेरौँ हामी एकछिन बसी, आँखा चिम्म गरी प्रश्न दिमागभरि आनन्दले आफै भित्रै गर फिल।
यो गाजा र बाजाको नसा पनि मिठो हुँदो रहेछ। जय शम्भो गाजा कम्बो। गाजामा रमाउन थालेको पनि 2 वर्ष भयो आज। एसएलसी आउनु अब मात्र 1 हप्ता बाँकी छ। थोरै त पढ्नु पनि पर्यो, पढिन्थ्यो पनि गाजाको तालमा। एक्जाम पनि दिइयो, पास भएँ म। साँच्चै पण्डित पनि पास भयो। म फर्स्ट डिभिजनमा, पण्डित सेकेन्ड डिभिजनमा। छतमा बसेर यसो हावा खाइरहेको थिएँ, टपक्क पण्डित घर अगाडि टप्कियो के, इसाराले मलाई बोलाउँदै। अनि म तल झरेँ, सिधै लम्किएँ अड्डातिर होइन। अड्डा पुग्न साथ पण्डितले आफ्नो खल्तीबाट रङ्गिन कागज झिक्यो। म हेरिरहेको थिएँ त्यो के कागज हो। पण्डितको आफ्नै स्वरमा आवाज आयो, ए बकलोल, फोरन माल हो, फोरन माल, हाँ पर्खी पर्खी देखाउँछु रे। हतपत्त कागज खोल्यो उसले। कागजभित्र सेतो पाउडर जस्तो थियो। के हो रे यो, के हो पाउडर छ त? ए साला बकलोल, कोकिन भन्छ यसलाई, कोकिन। पण्डित बडा खुसीले हाँस्न थाल्यो। पसिना आयो मेरो अनुहारमा, मैले पसिना पुछेँ र पहिलोपल्ट पण्डित र मेरो त्यो रात सम्झँदा मलाई अझै याद छ। गाजामा त धेरै बाजा बजाइयो हामीले। घर छिमेकीमा धेरै खासखुस चल्न थालिसकेको थियो पण्डित र मेरो सङ्गत कुलतको बारेमा। घरको बुढाले काठमाडौँ पठाउने निर्णय गरे मलाई। मन थिएन मलाई पण्डितलाई छोडेर जाने। काठमाडौँमा एकजना काका हुनुहुन्थ्यो, उहाँलाई फोन गर्नुभयो घरबाट र राम्रो कलेज एउटा खोज्न अनुरोध गर्नुभयो। केआइटीमा भर्ना भयो मेरो। अनि पण्डितको भन्नुहोला, पण्डितको त अझै पनि बुवाको डाक्टर पढाउने इच्छा छँदै थियो। नोबल मेडिकल कलेज विराटनगरमा भर्ना भयो पण्डित। म काठमाडौँमा मस्त हुन थालेँ। होस्टेलमा राखियो मलाई। वाइफाई थिएन होस्टेलमा, डाटा किनेर खर्च गर्ने मेरो हैसियत पनि थिएन। कहिलेकाहीँ कुरा हुन्थ्यो पण्डितसँग। एक दिन पण्डितको फोन आयो। हालो, उताबाट आवाज आयो, साला बकलोल बिर्सिस मलाई, हाँ काठमाडौँमा मस्ती छ तेरो, हाँ सुना के छ, बडा सही छ यार, चलिरहेछ, यस्तै छ लाइफ, मैले भने। उसले प्रति प्रश्न गर्यो, अनि मालवाल के छ, व्यवस्था छ त्यहाँ, के भइरहेछ? मैले भने पण्डित कुनै टेन्सन छैन यहाँ, त्यहाँ जस्तो गाउँ गाउँ कुद्नु पर्दैन माल खोज्नको लागि, होस्टेलमै आउँछ सप्लाई डाइरेक्ट एजेन्टहरू, सो टेन्सन छैन, मस्त छ। अनि तेरो सुना के छ, डक्टर कहाँ पुगिस् त नि? पण्डितको जवाफ आयो, मेडिकल कलेजभन्दा महेन्द्र मोरङ प्यारो छ अरे मलाई, यहाँ भाबी जो तेरो महेन्द्र मोरङमा छ। शिवानी थारू अझै भुल्या छैन पण्डितले, माया गर्छ। शिवानी थारू महेन्द्र मोरङ सरकारी कलेजमा पढ्छिन्। एटेन्डेन्स पण्डितको मेडिकल कलेजभन्दा महेन्द्र मोरङमा बढी हुन थाल्यो। मेरो यस्तै दिन चलिरहेको थियो काठमाडौँमा, मस्त। पण्डितसँग हुँदा त अलिकति लिमिटेसन हुन्थ्यो, काठमाडौँ आएपछि त्यो लिमिटेसन पनि टुट्यो। बिहान कलेज टोयलेटबाट सुरु हुन्थ्यो हाम्रो गाजा बाजा, पाँच चिलिम त कलेजमै तानिन्थ्यो, होस्टेलमा बेग्लै थियो। यसरी नै जीवन बित्दै थियो मेरो काठमाडौँमा। एक दिनको कुरा हो, गार्डनमा बसेर घाम तापिरहेको थिएँ, एक्कासी रिङ्गाटा लाग्ला लाग्ला जस्तो भयो मलाई। कस्तो कस्तो धमिलो धमिलो यस्तो यस्तो देख्न थालेँ मैले, त्यतिसम्म याद छ मलाई। त्यसपछि ड्याङ्ग लडेँ, त्यसपछि ब्ल्याकआउट, केही थाहा छैन मलाई। जब मेरो होस खुल्यो, धेरै मान्छेहरू अगाडि पछाडि मेरो छन्। टक्क परेँ म, के भयो मलाई? अगाडि देखा पर्नुभयो मेरो काका, आला बाउको इज्जतको लागि तेरो केही छैन, यही दिन देख्नु पर्न बाँकी थियो, फोन गरौँ तेरो बुवा आमालाई। म छक्क परेँ, के भयो, के गरेँ मैले? छेउको नर्स पछि हेरेँ मैले। नर्सले मुस्कुराउँदै भनिन्, अलिक कमजोर हुनुभयो हजुर, कमजोरीले हजुरलाई भन्न मात्रै के पाएको थिएँ, फेरि काका छन् कि डाक्टरले भनेको तँलाई सुधार केन्द्र राख्नु पर्यो रे, गजडी भइस् त, ट्यापे भइस्। त्यो रात साह्रै डर लाग्यो मलाई, हुन्छ नि एउटा छटपटी भयो। बारम्बार बुढाको फोन आइरहेको थियो, उठाउने आँट गरिनँ मैले। त्यो 3 दिन म हस्पिटलमा बस्दा मरेथुल्य भयो मलाई। सायद यो 7 वर्षमा 3 दिन पहिलो दिन होला जुन दिन मैले कुनै नसा सेवन गरिनँ। चिपचिप पसिना आउने, मान्छे देख्यो कि डर लाग्न थाल्यो। साथीहरू भेट्न आउँथे, लाग्थ्यो डिलरले गाँजा लिएर आयो। सधैँ सोच्थेँ अब भोलि त छोडिदिन्छु साला, भोलिबाट सब छोडिदिन्छु, भोलि भोलि कहिले आएन मेरो जिन्दगीमा। त्यसपछि मलाई घर पठाइयो। राम्ररी खान पनि नखान पनि सक्न छोडेँ, हात काम्न थाल्यो। डाक्टरको भनाइअनुसार यो मेरो सेकेन्ड स्टेजमा छु अरे। यो अर्कोको 7 दिनमा पण्डित आयो मेरो घरमा, परबाट मलाई हेरिरह्यो। आँखाभरि आँसु थियो पण्डितको अनुहारमा। आँसु पुछ्दै पण्डितले भन्यो, I'm sorry जिग्री। मेरो अवस्था देखेर मेरो आमा बुवाको भन्दा आज पण्डितको मन रोयो, साह्रै चित्त दुखायो त्यसले। त्यसपछि सुधार केन्द्र भर्ती गरियो मलाई। दिनै जसो पण्डितले मोटरसाइकलमा हालेर आमालाई लिएर आउँथ्यो सुधार केन्द्रमा। आमाको हातको खानाले होला थोरै कन्फिडेन्स फर्किँदै थियो ममा। आखिर 3 महिना भएछ सुधार केन्द्र नि बसेको। ए साँच्चै यसैबिच पण्डितले आफ्नो डाक्टरी पनि सकिसकेको छ। मलाई थाहा छ, पढेर त त्यो डाक्टर होइन कन्डक्टर पनि हुँदैन थियो, लेखेर राख्नुहोस्। उसको बुवाले 3-4 बिघा मेडिकल कलेजको नाममा जग्गा पास गरिदिनु भएको थियो। यसै स्वरूप मेडिकल कलेजले पण्डितलाई डाक्टरको सर्टिफिकेट प्रदान गर्यो। एजुकेसन भन्दा पनि एक्सपिरियन्सले पण्डित डाक्टरी पेसामा निखारिँदै गयो, नाम कमाउँदै गयो। दिनौँ चेकअप गर्न आउँथ्यो मलाई पण्डित। आमाको माया र पण्डितको रेगुलर चेकअपले म नर्मल जिन्दगीमा फर्किने प्रयास आफ्नो जिन्दगीसँग लडिरहेको थिएँ। मलाई त्यो पण्डित सम्झिँदाखेरि त्यो यमबुद्धको गाना याद आउँछ, साथी। सेम सेम हो क्लाइमेक्स, सबै कुरा सेम, मात्र अहिलेसम्म म जीवितै थिएँ। पण्डितको दबाईले भन्दा पनि उसको जोक 2 पप तान्छेस वालाले मलाई खुसी दिन्थ्यो। यहाँ आएपछि थाहा पाएँ पण्डितले 2 वर्ष भएछ छोडेको, सजिलै छोडेछ। अनि उसको औषधि थियो शिवानी थारू। डाक्टर भएपछि माया प्रेम पनि फर्केछ शिवानीमा। फलस्वरूप पण्डितले पनि सबै कुलतहरू छाडिदियो। बिस्तारै सुधार आयो मेरो हेल्थमा, मेरो लाइफस्टाइलमा। ए साँच्ची एउटा INGO खोलेका छौँ हामीले, पण्डित र म मिलेर, साथी सुधार केन्द्र। धेरै म जस्तो युवाहरूलाई जो गलत बाटोमा हिँडेका छन् उनलाई सुधार्ने काम गर्दैछु अहिले म। खुसी लाग्छ, एउटा अँध्यारो बाटोमा एउटा उज्यालो छर्ने काम गर्दैछु जस्तो लाग्छ। धेरैले मलाई आज मोटिभेसन स्पिकरको रूपमा चिन्दछन्। प्रेरणाको स्रोत प्रदान गरिरहेको छु मैले। साला भिलेन नै बनायो पण्डितले, आज हिरो नै बनायो पण्डितले। Thank you Pandit, you are the best.
छु तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौँ भनी दिन गन्दैछु। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।